हेलो एभ्रिवान, हामी टेस्टिङ अफ हाइपोथेसिसको क्वेसनहरू हेर्दै थियौँ। यस भिडियोमा हामी हेर्छौँ एफ टेस्ट। यसभन्दा अगाडि हामीले जी टेस्ट र टी टेस्टको बारेमा हेरिसक्यौँ र F test or variance ratio टेस्टको बारेमा भन्दाखेरि यो जहिले पनि टु टेल टेस्ट हुन्छ, कहिले पनि वान टेल हुँदैन। योभन्दा अगाडि हामीले हेरेको जी टेस्ट र टी टेस्टमा चाहिँ वान टेल र टु टेल छुटाउनु पर्थ्यो हैन। डाइरेक्सन दिएको छ भने वान टेल, त्यसपछि नत्र टु टेल हुन्थ्यो। एफ टेस्टमा चाहिँ सबै क्वेसनहरू टु टेल टेस्टै हुन्छ। अब F test is applied to test whether two population are consistent or not, two population have some variance or not, two variance differ significantly or not. यो तिनवटा कुरा हेर्नको लागि हामी एफ टेस्ट गर्छौँ। अब एफ टेस्टको प्रोसेस भनेको हेरौँ है त। स्टेप वानमा गर्छौँ हामी हाइपोथेसिस सेटअप, यानि कि एच not गर्छौँ, sigma one square equals to sigma two square, अनि एच वानमा हुन्छ हाम्रो sigma one square is not equals to sigma two square. यसको बारेमा लेख्छौँ two population variances are equal भन्छौँ यो, अनि यसमा भन्छौँ two population variances are not equal. यति गरेपछि स्टेप टूको फर्मुला हुन्छ अन्डर एच नटमा हुन्छ F equals to S one square divide by S two square वा एस टू स्क्वायर वा S one square divide by S one square हुन्छ। If S one square is greater than S two square, यदि हामीलाई क्वेसनमा दिएको अनुसार जुन चाहिँ ग्रेटर छ, ग्रेटर भेरिएन्सलाई माथिपट्टि राख्ने र अनि सानोलाई तलपट्टि राख्ने, जस्तै कि greater variances divide by small variances भयो भनेपछि एस टू स्क्वायर ग्रेटर छ भने एस टू स्क्वायर माथि राखेर एस वान स्क्वायर राख्ने। त्यसपछि एस वान स्क्वायर निकाल्नुपर्ने हुन्छ। एस वान स्क्वायर निकाल्नको लागि जुन फर्मुला हामीलाई यो भ्यालुहरू गिभन हुन्छ त्यही भ्यालु अनुसार हामी एस वान स्क्वायर निकाल्छौँ। यो एउटा फर्मुला भयो, दुईवटा भयो, तिनवटा भयो है त। र डी वान भनेको x one minus A one हुन्छ। त्यसपछि एस टू स्क्वायर निकाल्ने फर्मुला भयो, अनबायस्ड भयो भने, फ्रिक्वेन्सी युज भयो भने यो हुन्छ 1 divide by N two minus one भनेर यो फर्मुला हुन्छ। हामीले यो फर्मुलाले क्वेसन गर्दाखेरि अप्लाई गर्छौँ। त्यसपछि स्टेप 3 लेभल अफ सिग्निफिकेन्स दिएको छ भने दिएको छ, नत्र 5% डिग्री अफ फ्रिडम निकाल्नु पऱ्यो भने एस वान स्क्वायर ग्रेटर छ भने N one minus one N two minus one गर्ने, तर एस टू स्क्वायर ग्रेटर छ भने सुरुमा एन टू माइनस वान गर्नुपर्छ अनि मात्र एन वान माइनस वान, जुन ग्रेटर छ त्यसलाई अगाडि राख्नुपर्छ। त्यसपछि क्रिटिकल भ्यालु गर्दाखेरि हामीले यसरी गर्छौँ, एन वान माइनस वान कि त एन टू माइनस वान गरेर गर्छौँ। डिसिजन लेख्दाखेरि if calculated F is less than or equals to tabulated F alpha 2, it is not significant and H0 is accepted, otherwise it is rejected. अब हामी क्यालकुलेटेड एफ र टेबुलेटेड एफमा कुन चाहिँ ग्रेटर छ स्मल छ त्यसको अनुसार डिसिजन लेख्छौँ। र यो क्वेसनमा चाहिँ जहिले पनि सेम भेरिएन्स भनेर लेखेको हुन्छ अनि मात्र हामी एफ टेस्ट भनेर छुट्याउन सक्छौँ है त। यसपछि क्वेसन गरौँ। क्वेसन छ 2019 ब्याक क्वेसन नम्बर 5B छ। यो क्वेसन गरौँ है त। यो क्वेसनले भन्छ two random samples drawn from population are, एउटा पपुलेसनबाट दुईवटा स्याम्पल निकालिएको छ। स्याम्पल 1 हामीलाई दिएको छ, स्याम्पल 2 दिएको छ। स्याम्पल 1 छ 2 4 5वटा छ र स्याम्पल 2 चाहिँ 2 4 6 7वटा छ। भनेपछि हामीलाई भन्छ test whether two population have same variance भन्यो। हामीले अघि के भनेको थियो, क्वेसनमा सेम भेरिएन्स भनेको छ भने हैन, सेम भेरिएन्स छ भने एफ टेस्ट गर्छौँ। अब यहाँ सेम भेरिएन्स भनेको छ, अब यो क्वेसन गरौँ है त। सबैभन्दा पहिला हामीलाई दिएको छ स्याम्पल 1 र स्याम्पल 2, ठिक छ। अब स्याम्पल 1लाई मानौ एक्स, सबैभन्दा पहिला लेखौँ calculation of S1 square NS2 square यो क्यालकुलेट गर्नु पर्यो। स्याम्पल वानलाई हामी मान्छौँ x1, ठिक छ। अब x1 भनेको कति दिएको छ? 20, 16, 26, 19, 23 यति दिएको छ हाम्रो। अनि x2 दिएको छ, यो क्वेसनले स्याम्पल 1 स्याम्पल 2 भनेर दिएको छ। x2 दिएको छ 17, 23, 25, 17, 23, 25, 22, 26, 28, 22। अब हामी यसलाई भन्छौँ समेसन x1। Summation x1 छ हाम्रो 104 एन्ड समेसन x2 छ 163। यति हामीलाई क्वेसनले दिएको छ। अब हामीले के गर्नु पर्यो? यसको स्क्वायर निकालिदिने, त्यति हो काम। स्क्वायर निकाल्नु है त। x1 को स्क्वायर गर्दाखेरि 400, 256, 676, 361 र 529 हुन्छ 23 को निकाल्दाखेरि है त। अब यसपछि यसको पनि स्क्वायर निकालौँ, x2 square यो हुन्छ 289, ठिक छ, 17 को स्क्वायर, अनि 529, 625, 484, 76, 676, 784 र 484। अब यसको पनि टोटल लेखौँ। यसको टोटल हुन्छ समेसन, यहाँ तलदेखि मैले समेसन x1 स्क्वायरको हुन्छ 2222, यसको हुन्छ समेसन x2 स्क्वायरको 3871। यति हामीलाई इन्फर्मेसनबाट हामीले स्क्वायर मात्र निकाल्यौँ है त। अब यसपछि हामीलाई दिएको इन्फर्मेसन अनुसार लेखौँ, यहीँ लेखौँ है त। के के दिएको छ त? एन छ, एउटा n1 छ, n1 छ 5 र अर्को n2 हैन, स्याम्पल छ 7। अब यसपछि हामी फर्मुला लगाउँ। अब हामीलाई गिभन इन्फर्मेसन अनुसार फर्मुला लगाउँदाखेरि we have, हामीले के के निकाल्नु पर्यो? S1 square. अब यसको फर्मुला लगाउँदाखेरि हुन्छ 1 divided by n minus 1, n1 minus 1 अनि summation x1 square minus summation x1 को स्क्वायर डिभाइडेड बाई n1, यो फर्मुला हुन्छ है त। किनकि हामीसँग समेसन x1 छ, समेसन x1 को स्क्वायर छ, n1 छ, यो गिभन इन्फर्मेसन छ, यो अगाडि हामीले हेरेको फर्मुलाबाट झिकेको। यो गर्दाखेरि हुन्छ 1 अनि n1 छ 5 माइनस 1, समेसन x1 को स्क्वायर छ 4 2, 2222 माइनस 104 को स्क्वायर डिभाइडेड बाई n1 भनेको 5। यो गर्दाखेरि हुन्छ 14.7 आयो। S1 कति आयो? S1 square आयो 14.7। त्यसै गरेर S2 square पनि निकालौँ, सेम यसरी नै S2 square निकालौँ, 1 डिभाइड बाई अब n1 को ठाउँमा n2 minus 1, ठिक छ, अनि समेसन x1 को ठाउँमा x2 को स्क्वायर हैन, समेसन x1 को ठाउँमा समेसन x2 को स्क्वायर, n1 को ठाउँमा n2, यति नै हो फर्मुला। यो गर्दाखेरि 1 डिभाइड बाई यसको आएको थियो 7 माइनस 1, ठिक छ, n2 थियो 7, त्यसपछि 3871 समेसन x2 3871 आएको छ, माइनस 163 को स्क्वायर डिभाइड बाई 7 गर्दाखेरि यसको एन्सर आउँछ 12.57। अब ग्रेटर ठुलो भेरिएन्स कुन भयो त? यो भयो S1 square S2 square भन्दा ठुलो छ है त।
अब यति गरिसकेपछि हाम्रो स्टेप वाइज जाने। स्टेप 1 हाइपोथेसिस हैन। हाइपोथेसिसमा के गर्नु पर्यो? एच नटमा sigma 1 square equals to sigma 2 square लेख्नु पर्यो। अनि किन? That is two population have same variance लेखिदिनु पर्यो। Two populations have same variance यति लेख्नु पर्यो, ठिक छ। अनि अर्को हुन्छ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस H1। यसले चाहिँ भन्छ इक्वल छैन भन्छ, sigma 1 square is not equals to sigma 2 square भन्छ। That is two population variance, two population do not have same variance यति भन्छ। सक्यो। अब मेन हाम्रो छ स्टेप 2। स्टेप 2 मा फर्मुला लगाउँदाखेरि ग्रेटरलाई माथि सानोलाई तल लगाउने भनेको थियो हैन। टेस्ट स्ट्याटिस्टिक्स यो गर्नु पर्यो अन्डर एच not. ल, अब एफ को फर्मुला हुन्छ ग्रेटर भेरिएन्सेस माथि अनि कम लोअर भेरिएन्सेस तल हुन्छ। भनेपछि S1 square माथि भयो, S2 square तल भयो हैन। S1 square किन आयो? 14.7 ठुलो छ अनि S2 square छ 12.57, यो आउँछ 1.169 आउँछ। यहाँनिर देखाइदिनु पर्यो किनकि S1 square is greater than S2 square, यति लेखेर देखाइदिनु पर्यो। यो पनि भयो। अब स्टेप 2 सकेपछि हाम्रो लगभग लगभग सकि नै सक्यो होइन। अब स्टेप 3 मा के हुन्छ र? स्टेप 3 मा हुन्छ लेभल अफ सिग्निफिकेन्स। हामी यसमा लेख्छौँ लेभल अफ सिग्निफिकेन्स अल्फा कति छ? 5% भनेको छैन, 5% हालिदिने। त्यसपछि स्टेप 4 मा हुन्छ degree of freedom. Degree of freedom DF। अब यो निकाल्ने तरिका भनेको S1 ठुलो छ भने N1 पहिला हाल्ने, S2 ठुलो छ भने N2 सबैभन्दा पहिला हाल्ने। हाम्रो S1 ठुलो छ भनेपछि के हाल्नु पर्यो? N1, ठिक छ। N1 minus 1 अनि कमा N2 minus 1 गर्नु पर्यो डिग्री अफ फ्रिडमको लागि। N1 भनेको हाम्रो आएको छ कति? 5 माइनस 1, N2 भनेको 7 माइनस 1 गर्दाखेरि 4 6, डिग्री अफ फ्रिडम आयो 4 6। अब यसपछि निकालौँ स्टेप 4 पछि स्टेप 5 क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालुमा के निकाल्छौँ हामी? टेबुलेटेड भ्यालु निकाल्छौँ। स्टेप 5 क्रिटिकल भ्यालु, ठिक छ। अब क्रिटिकल भ्यालुमा लेख्नु पर्यो एफ अल्फा बाई 2 भनेको 4 6 छ हैन। यो भनेको कति हुन्छ त? यहाँ लेखौँ द, अब यसरी डाइरेक्ट लेखे पनि भइहाल्यो, ल्याङ्ग्वेजमा लेख्यो भने or the tabulated value, हामीले क्यालकुलेटेड र टेबुलेटेड भ्यालु कम्पेयर गर्नुपर्छ। त्यही यसमा चाहिँ निकालौँ टेबुलेटेड भ्यालु अफ टी कतिमा निकाल्ने? एट 5%। 5% के हो? Level of significance. Level of significance कतिको लागि? फर 4 6 डिएफ को लागि।
is, ल अब यो हेरौँ हाम्रो टेबलमा है त। ल अब टेबुलेटेड भ्यालु हेर्दाखेरि केमा हेर्नु पर्यो हामीले भन्दाखेरि critical value of F distribution at 5%, किनकि हामीले यो 5%मा हेरेको छौँ, 5% लेभल अफ सिग्निफिकेन्टमा हेर्नु पर्यो। र डिएफ कति छ, 4 6 भनेको छ हामीलाई क्वेसनमा होइन, हाम्रो एन्सरमा 4 6 भनेपछि 4 र 6 यो लाइन हेर्नु पर्यो 4मा होइन, यो हेर्नु पर्यो भर्टिकल्ली हेर्नु पर्यो 4मा, हरिजन्टल हेर्नु पर्यो 6मा भन्दाखेरि 4.53 छ। 4 भर्टिकली 4 हरिजन्टली 6 हेर्दाखेरि 4.53 छ। अनि यहाँनिर लेखौँ अब 5% 4 6मा कति भयो त हाम्रो 4.53। ल यो भयो हाम्रो टेबुलेटेड भ्यालु। अब कुन ठुलो छ त? टेबुलेटेड भ्यालु आयो हाम्रो 4.53 र क्यालकुलेटेड आयो हाम्रो कुन कम्पेयर गर्दाखेरि क्यालकुलेटेड भ्यालु हामीले यहाँनिर स्टेप 2मा निकाल्दाखेरि हाम्रो भ्यालु आएको थियो 1.169। 1.169 is less than 4.53 भनेपछि डिसिजन लेख्नु पऱ्यो अब हामीले यसको बेसिसमा है त। लास्टमा लेख्छौँ हामी स्टेप 6 डिसिजन। सिन्स के छ त हाम्रो calculated F is less than tabulated F। अब क्यालकुलेटेड एफ लेस भन्ने के हुन्छ, सिग्निफिकेन्ट हुँदैन, it is not significant and H naught is accepted. अब हामीले सुरुमा स्टेप 1मा लेख्दाखेरि एच नटमा के लेखेको थियो त्यही लेख्ने यहाँनिर, which means that two populations have same variance. अब यहाँनिर H1 accept भएको के हुन्थ्यो, two population do not have same variance हुन्थ्यो। अब हाम्रो H0 accept भएको भएर डिसिजन यो हुने भयो। यसपछि हामी अर्को क्वेसन गर्छौँ 2016 र 2073मा सोधेको क्वेसन। किन यो क्वेसन 73को गरे भन्दाखेरि हामीले यो सबै टाइपको क्वेसनहरू गर्छौँ र यो टाइपको चाहिँ 73मा सोधेको थियो र एउटा अर्को टाइपको फेरि 2016मा सोधेको थियो। भनेपछि यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यसको सर्ट्सहरू र नेक्स्ट च्याप्टरको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको हुन्छ। हस् त, धन्यवाद, बाई बाई, thank you.